देखिने यो सुन्दर दृश्य, यो माथिबाट बग्ने यो नदीले यहाँको पहिचान बेग्लै बनाएको छ। यो सायद हाम्रो आशिष डाँगी यो स्थानीयवासी हुनुहुन्छ। आशिषजी
हजुर, नमस्कार।
नमस्कार छ, के छ?
एकदम ठिक छ।
तपाईँ पनि मेला भर्न आउनुभयो अनि यो विशेषता के हो?
मेला गर्न आएँ।
हजुर, यो चुनारेको बारेमा दुई शब्द जाओस् न। हावाले उडाउला है।
हावा धेरै लागिरहेछ होइन?
हो,
ठिक छ एकदम। यहाँको विशेषता भनेको यो हावा
हावा चल्ने
आफैमा प्राकृतिक रूपमा सौन्दर्य नै चिसो हावाको मजा लिन सकिन्छ।
सकिन्छ अवश्य पनि। यो अत्यन्तै राम्रो छ पारी। यो अन्य भ्यूलाई पनि हामी देखाउनेछौँ। यहाँ भिरबाट लड्यो भने हड्डी पनि भेटिन्छ कि भेटिन्न भन्ने छ, त्यो भावनाले लड्नु चाहिँ भएन। यो भूमे पर्व हो। विशेष गरी यहाँ चाहिँ मगर समुदायहरू लगायत अन्य विभिन्न समुदायहरू पनि यहाँ आउनुभएको छ यो मेला हेर्नको निम्ति। यो भिरमा छ अत्यन्तै। यो आज शनिबार पनि हो, त्यो हिसाबले पनि मान्छेहरूको घुइँचो बढी छ, अत्यन्तै सुन्दर छ। तल हाम्रो आशिष डाँगी सर पनि यो मेलाको लागि आउनु भएको छ। विशेष त मैले अगाडि पनि उद्घोष गरिसकेको छु। यहाँनिर कुराहरू देखिराख्नु भएको छ, अत्यन्तै धेरै मान्छेहरूको घुइँचो छ। यो लिबाङको रोल्पा नगरपालिका 2 मा पर्ने यो चुनारे भिर पर्यटन प्रवर्धनको हिसाबले हेर्ने हो भने अत्यन्तै सम्भावना बोकेको ठाउँ हो। यहाँ चाहिँ दैनिक जसो पनि यो ठाउँमा घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको चाहिँ हामीले पाउँछौँ। म अन्य दृश्यहरू पनि तपाईँहरूलाई फेरि देखाउँदैछु। तपाईँ आज हामीसँगै रहनुहोस्, तपाईँलाई हामी सुन्दर भ्यूहरू देखाउँदैछौँ। यो चाहिँ मेला हो आज, यो विशेष त भूमि पर्व। म तपाईँहरूलाई अझ धेरै अपडेट दिँदैछु फेरि पनि भने तपाईँ हामीसँग जोडिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने कुरामा कन्जुसै नहुनु। धेरै वेग र गतिमा हावा चल्छ यो ठाउँमा। यता तलतिर पनि मान्छेको घुइँचो छ होइन, जताततै। आज चाहिँ तलनिर एउटा कार्यक्रम पनि छ सायद, मैले त्यो पाएको छु। यो मेला हो। यतातिर तल यो एउटा पूजा गरिएको छ सायद, मलाई लाग्छ यहाँ चाहिँ एउटा कार्यक्रम भएको थियो सायद। र अब हामी फेरि यतापट्टि आएका छौँ। यतापट्टि चाहिँ यो एउटा रमणीय भ्यू छ, यसलाई चाहिँ तपाईँहरू मजाले अवलोकन गरिराख्नु भएको छ, वाच गरिराख्नु भएको छ। यति बेला हामी यहाँतिर पनि देखाइरहेका छौँ। यतातिर अत्यन्तै धेरै मान्छेको घुइँचो छ। यो भूमि मेला एउटा ऐतिहासिक मेला हो। यो रोल्पा नगरपालिका 2 मा भने यो पहिलोपटक लागेको हो जस्तो लाग्छ मलाई। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जोडिनुहोस्, हामीसँग साथ जोडिनुहोस् सधैँको लागि। अत्यन्तै धेरै हावा चल्छ, बेग्लै गतिमा हावा चलेको छ। यो चाहिँ तपाईँ हेरिराख्नु भएको छ। विशेष त यो आजको मेला पर्ने ठाउँको यो केन्द्र हो मलाई लाग्छ, किनभने यहाँ लिङ्गहरू गाडिएको छ, यहाँ केही पूजाआजा भएको छ मलाई लाग्छ। यो अत्यन्तै राम्रो ठाउँमा छ। हामी यो प्राङ्गणमा केही सजाइएको छैन, हावा सिरसिरे चलेको छ। एकदम यो हावाले सानोतिनो बालबच्चालाई चाहिँ जोगाउन मुस्किल पनि पारेको छ, किनभने उडाउन सक्छ। यो अत्यन्तै यो डाँडामा पर्छ, वरपरको यो भ्यूहरू हेरिराख्नु भएको छ तपाईँहरू, अत्यन्तै सुन्दर छ। यो हावाले केही देख्न चाहिँ दिइरहेको छैन जस्तो लाग्छ मलाई। यो हो नृत्य।
तिमीलाई कल्पेर मेरो आँखाबाट आँसु झर्छ तिमीलाई सम्झेर, तिमीलाई सम्झेर। सबैको जीवन चहेको मेरो यो मनले हरपल तिमीलाई भन्थ्यो छोड्दिन मेरो साथ, तर के भयो आज तिमीलाई।
यता तलतिर पनि साथीहरू हुनुहुन्छ, अत्यन्तै धेरै मान्छेहरू हुनुहुन्छ यहाँ। निकै घुइँचो छ आज चुनारेतिर। यो अत्यन्तै रमाइलो छ यो ठाउँमा।
मकै पाकिएन र अलि।
यो चुनारेहरूको मेलामा काँक्रो, मकै लगायतका।